गाँजा खाने गजेडीहरूका ग्याङहरू, टिओबीहरू, साला सहकारी ठगहरू, टिओबी ग्याङ, गाँजा खाने गजेडीहरूको ग्याङ र सहकारी ठगहरूको ग्याङ र डिप्रेसनका रोगी र खराने ग्याङहरूका अन्ध समर्थकलाई भने। यदि तिमीहरूको छ हैसियत छ भने तिम्रा मालिकलाई संसदमा उभिएर दे भन छ भने है, तिमीहरूलाई नै पत्ता साफ खेलाएर जुम्लामा चुनाव जिताएर आएको हामी।
डाक्टर साहब, सङ्घीय सांसद, अझै तपाईँहरूको ठाउँको कर्णालीको सांसद र बोल्दाखेरि जहिले पनि बाघ झैँ गर्जिने सांसद र प्रतिपक्षको भूमिकामा संसदमा कोही बोल्छ भने ज्ञानेन्द्र शाही बोल्छ, के बोल्छ आज भनेर चाहिँ आम जनताले पनि चासोको रूपमा हेरिरहने व्यक्ति र आफ्नै केही काम विशेषले जापान पुग्नु भएको थियो। जापानबाट फेसबुकमा लाइभ आएर देशको कार्यकारी प्रधानमन्त्री, देशको गृहमन्त्री र रवि लामिछानेलाई तथा नाम मुख छोपमा आएको जति भन्नुभएको छ। ट्यापे, टिओपी ग्याम, गजेडी, सहकारी ठगी भन्नु बाँकी केही पनि राख्नु भएको छैन। भर्खरै तपाईँले त्यो दृश्य हेर्नुभयो, कस्तो लाग्यो त उहाँको त्यो कुरा? देशको सांसदले भन्ने त्यस्तै हो?
पहिलो विषय त हामी कहाँ छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ।
हजुर।
मैले तपाईँहरूलाई बारम्बार के भन्ने गरेको छु भन्नुहुन्छ भने हामी यो जीवन, यो राज्यको जीवनमा सबैभन्दा ओष्टहरू के अरे शासक, सबैभन्दा ओष्टहरू पार्लियामेन्टेरियन, सबैभन्दा ओष्टहरू चाहिँ राज्य संयन्त्रमा भएको समयावधिमा तपाईँहरूको त होइन, मेरो जेनेरेसन चाहिँ त्यो अन्तर्गत पर्छ।
हजुर। हजुर।
यो दुर्भाग्यपूर्ण अवस्था हो। पहिलो विषय त के हो भने मुलुक विधिले भन्दा व्याभिचारले बढी चलेको छ, किन व्याभिचारीहरू शासनाधिकारीमा छन्।
हजुर।
हामीले नागरिक जति उत्तेजक हुन्छन् शासक त्यति संवेदनशील हुन्छ भन्ने मान्यता बुझेको प्रणाली मुताबिक के अरे शासन प्रभावीकरण होस् भन्ने चाहन्छ, होइन? तपाईँले पनि त्यही सन्दर्भमा यस्तो अवस्था हुनु हुँदैन भन्ने मान्यताका आधारमा प्रश्न सोध्नुभयो, मैले त्यो बुझेको छु।
हजुर।
यो पहिला विषय त यो मुलुकमा शासन को छन् भन्ने महत्त्वपूर्ण प्रश्न भयो। शासक तपाईँले नाम गरेका व्यक्तिले बोले मुताबिकै छन्, त्यसमा कुनै दुविधा छैन। शासकमा सहकारीको अभियोग पनि छ, के अरे टिओबीको सार्वजनिक अभियोग पनि छ, के अरे गाँजाको, तमाखुको, सुल्पाको, कल्पीको यसको पनि सार्वजनिक अभियोग छ। त्यो एज अ सिटिजन भए त्यसलाई अत्यन्त सकारात्मक रूपमा परिभाषित गर्न सकिन्थ्यो, किनभने नागरिकको उत्तेजना र शासकको संवेदनशीलतालाई समायोजन गर्ने प्रणाली भनेको संसदीय शासन प्रणाली हो।
हजुर।
तपाईँले एकचोटि म तपाईँलाई अनुरोध गर्छु, बेलायतको हाउस अफ कमन्समा प्रधानमन्त्रीले दिएको जवाफ र प्रतिपक्षी दलको नेताले उठाएको प्रश्नलाई एकचोटि तपाईँले तुलनात्मक रूपमा हेरिदिनु होला। यद्यपि यति हुँदाहुँदै पनि मैले तपाईँलाई मेरै क्षेत्रसँग जोडेर जुन मान्यजीको नाम लिनुभयो, म त्यो स्तरको त्यति धेरै चर्चा गर्न चाहन्न।
हजुर।
उहाँ एज अ सिटिजन भए त्यसलाई अत्यन्त सकारात्मक रूपमा लिन्छु, तर उहाँको स्ट्याटस पनि के अरे मुलुकको सर्वोच्च सार्वभौमाधिकारी संसदको सदस्यको हैसियतले जुन ढङ्गले प्रस्तुत हुनुपर्थ्यो त्यो ढङ्गले प्रस्तुत नभएको कारणले त्यो पनि शासनमा बस्ने जत्तिकै खेदजनक र मर्यादाहीन र व्याभिचारीपूर्ण छ भन्ने मलाई चाहिँ लाग्छ। उहाँ सांसद नभएको भए यो विषय यसको रेसनालिटी छ है, यो नागरिक उत्तेजना हो भनेर परिभाषित गर्न सकिन्थ्यो। र विश्वका धेरै देशहरूले है, फेरि मैले तपाईँलाई रिफरेन्स पनि दिएँ, अमेरिकाको सर्वोच्च अदालतले नागरिकको अभिव्यक्तिको अधिकार जुन छ नि, जुन अहिले तपाईँले जुन मानिएको अभिव्यक्तिको अधिकार भन्नुभयो, त्यो नागरिक अधिकारलाई चाहिँ उनीहरूको संविधानको पहिलो संशोधनको दायराभित्र ठान्छन्। बेलायतले पनि त्यही ठान्छ, इन्डियाले पनि त्यही ठान्छ। हामीले पनि के भन्यौँ भने त्यही नागरिक उत्तेजनाको विषयमा हाम्रा अदालतहरूले पनि त्यो किसिमको ओपिनियनहरू दिएका छन्। तर एज अ सांसद, as a parliamentarian, as a सार्वभौमाधिकारीको प्रतिनिधि, अर्को विषय चाहिँ विधि र व्यवस्थापनको के अरे तपाईँको चाहिँ सहयात्री त्यो शब्द आउने चाहिँ त्यति सकारात्मक रूपमा लिन सकिँदैन।
डाक्टर साहब, तपाईँ त कानुनको ज्ञाता पनि हुनुहुन्छ, कानुनमा PhD पनि गर्नुभएको छ र तपाईँको पछाडि अगाडि कानुनका थुप्रै पुस्तकहरू पनि हाम्रो क्यामेरामा कैद भइरहेका छन्। कानुनको नजरमा दुईजना व्यक्तिहरू फरक फरक हुन सक्छन् अथवा कानुनले समान रूपमा हेर्छ?
होइन, त्यसमा त विभेद हुने त कानुन त कानुनै हुँदैन त, होइन, हुँदैन।
समान रूपमा हेर्छ। त्यसो हो भने बोलेकै भरमा दुर्गा प्रसाई चाहिँ पक्राउ पर्नुपर्ने, ज्ञानेन्द्र शाही चाहिँ किन पक्राउ पर्नु नपर्ने?
होइन, यता सुन्नुहोस् न, यहाँ त शासन कहाँ छ र भने तपाईँ विधि कहाँ छ र?
दुर्गा प्रसाईलाई चाहिँ कसरी आयो त शासक?
अहिलेसम्म होइन, दुर्गा प्रसाईजीलाई होइन, दुर्गा प्रसाईजी त नागरिकको भूमिका हुनुहुन्छ नि उहाँ होइन, उहाँ कमजोर हुनुहुन्छ।
नागरिकलाई चाहिँ पक्राउ गरिहाल्नु पर्ने, सांसदलाई चाहिँ पक्राउ गर्नु नपर्ने?
होइन होइन, यसो यहाँ त कस्तो छ भन्नुहुन्छ भने बर्दिका भरमा उन्मुक्ति प्राप्त गर्ने, पदोस्थापनमा उन्मुक्ति प्राप्त गर्ने, त्यसपछि तपाईँको चाहिँ अलिकति धेरै पैसा भयो भने उन्मुक्ति प्राप्त गर्ने, त्यो किसिमको प्रणालीमा छौँ नि त हामी अहिले चाहिँ। त दुर्गा प्रसाई सांसदको होइन, सांसदले मात्रै होइन, यहाँ सार्वजनिक पदोस्थापनमा पनि कतिपयलाई त मुद्दै चल्दैन त।
सांसदको लोगो लगाएपछि जे पनि भन्न पाइयो।
तपाईँलाई एउटा कुरा भनौँ, तपाईँले अन्यथा नमान्ने भयो, यो मुलुकमा म कम्युनिस्ट हुँ भन्ने मान्छेको छानबिन भयो भने एकजना मान्छे पनि बच्दैन।
विष्णु पौडेलले उन्मुक्ति पाउनुभयो, साधारण तारिकमा छुट्नुभयो।
तपाईँले त्यहाँको मिसिल हेर्नु भएको छ कसरी निर्माण भएको छ? मैले त त्यो दिन बिहान, यता सुन्नुहोस् न, के हुन्छ भन्नुहुन्छ भने क्याकिस्टोक्रेटिक शासन प्रणालीमा यो किसिमको अवस्था चाहिँ रहन्छ।
त्यही कानुनको किताब, हजुर, त्यही कानुनको किताब तपाईँहरू जस्तै विद्वान अधिवक्ता र तपाईँहरू जस्तै चाहिँ, हजुर
हो, म दुर्गा प्रसाईजीको भन्दै थिएँ, दुर्गा प्रसाईजीको भन्दै थिएँ। म उहाँलाई चाहिँ अत्यन्त माया लाग्छ क्या दुर्गा प्रसाईजीको, मैले दया लाग्छ त भन्न मिलेन होइन, माया लाग्छ उहाँ। उहाँले नागरिक ओपिनियन व्यक्त गरिरहनु भएको हुन्छ क्या, नागरिकको उत्तेजना व्यक्त नागरिकको पीडा व्यक्त गरिरहनु भएको हुन्छ, नागरिकको मर्म व्यक्त गरी उहाँका व्यक्तिगत जीवनले के गर्यो हामीलाई त्यो सरोकारको विषय, उहाँको जुन सार्वजनिक जीवन छ नि त्यो सार्वजनिक जीवनले नागरिकका प्रत्येक पहलु पहलु, प्रत्येक अन्याय र अत्याचारको बारेमा उहाँले प्रश्न खडा गर्नुभएको हुन्छ।
हजुर
दुर्भाग्यपूर्ण के छ भने यिनीहरू त शासकै होइन नि त, यिनीहरूले त शासक बन्ने एउटा लाइसेन्स, जनमत जुन कृत्रिम अथवा प्राकृतिक लाइसेन्स प्राप्त गरेका छन्, यिनीहरूलाई तपाईँले भनौँ, तपाईँले माफ गर्नु होला मैले यो शब्द प्रयोग गरेँ, अहिलेका शासक चाहे तपाईँ रासोपा भन्नुहोस्, चाहे काङ्ग्रेस भन्नुहोस्, चाहे एमाले भन्नुहोस्, चाहे माओवादी भन्नुहोस्, यिनीहरूलाई भारतको टपरे भन्ने पसलमा, भारतको टपरे भनेको के हो भने रेल स्टेसन हुन्छ नि, रेल स्टेसनका त्यो एउटा छाप्रोमा चिया बनाउने छ नि, छाप्रोमा चिया बनाउनेलाई टपरे टपरे भन्छन् क्या तिनीहरू, चिया पसल गर्ने त्यो टपरे भन्ने शब्द तिनीहरू, त्यसको चौकीदार पनि बनाउँदैनन्।
हजुर, ए
त्यस कारणले दुर्गा प्रसाई थुनिएका हुन्। अहिले तपाईँले रासोपामा लागेका मान्छे अनि तपाईँको चाहिँ काङ्ग्रेस एमाले र माओवादीका जुन मान्छे छन् नि, यी मान्छेलाई भारतको रेल स्टेसनको टपरे पसलमा चौकीदार पनि नियुक्ति गर्दैन। त्यस्तालाई तपाईँ हामी केमा बाध्य छौँ भन्नुहुन्छ भने त्यो के भन्न बाध्य छौँ? यिनीहरू प्रधानमन्त्री, यिनीहरू मन्त्री, यिनीहरू सांसद, यिनीहरू चाहिँ राज्यका यो संयन्त्र भनेर जुन भन्न बाध्य छौँ नि, यिनीहरूको त्यो योग्यता पनि छैन। त्यस कारणले दुर्गा प्रसाई सधैँ त्यो नागरिक आवाजसँग चाहिँ जेलमा पर्ने, थुनामा लाग्ने, मुद्दा चलाउने प्रश्नमा आउँछ। अहिले तपाईँको शासक हुने भने के गर्नु पर्थ्यो यिनीहरूले थाहा छ तपाईँलाई?
हजुर,
दुर्गा प्रसाईहरूको जुन मुद्दा छ नि, सम्पूर्ण मुद्दा एकै दिन चाहिँ क्याबिनेटको निर्णय गरेर फिर्ता लिनुपर्छ। यदि विश्वको म शासक हुँ भनेर कसै भन्यो भने, चाहे बालेन शाहले भन्होस्, चाहे रवि लामिछाने, म यो देशमा सरकार चलाउनेको पार्टी सभापति हुँ भन्यो भने रवि लामिछानेले अन्न खाछ र शासक हुँ र पार्टीको सभापति हुँ भन्ने लाग्छ रवि लामिछानेलाई भने दुर्गा प्रसाई लगायतका मान्छेहरू जो नागरिक आवाज उठेर क्यारे राज्यले प्रतिशोधका आधारमा चाहिँ जुन मुद्दा लगाएको छ नि, त्यो मुद्दा क्याबिनेटबाट फिर्ता गर्न दबाब सिर्जना गर्नुपर्छ।
राज्य किन निरङ्कुश हुन्छ डाक्टर साहब? सत्तामा पुग्दाखेरि पहिलेका बाचाहरू बिर्सिने,
होइन नि, होइन नि, यिनीहरू त अज्ञानी छन् त तपाईँको,
ज्ञान छैन,
यिनीहरूसँग त ज्ञान, यिनीहरूले दिसा पिसाब कहिले गर्ने, खाना कति बेला खाने भन्ने पनि ज्ञान छैन। तर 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 तपाईँ हामीले के भन्यौँ भने यिनीहरू अक्सिजन लिन्छन्, कार्बन डाइअक्साइड फाल्छन्, त्यस कारणले यिनीहरू मान्छे हुन् भन्ने तपाईँ हामीलाई बुझाइदिएर हामीले त्यो बुझ्यौँ।
जान्नेलाई छान्ने भने के हो त?
तर यिनीहरूलाई जगतका कुनै पनि देशको कुनै पनि देशको एउटा सचेत नागरिकले यिनीहरूलाई नागरिकका रूपमा परिभाषित गर्दैन। नागरिकका रूपमा परिभाषा गर्ने भए अनि यिनीहरूलाई विदेशीले बोलाउँदैन थिए। विदेशीले किन बोलाउनु? पहिले यही मापदण्डबाट हेर्नुहोस् न, यिनीहरूले गरेको क्रिया हेर्नुहोस् न पहिला। विश्वमा कुनै पनि सांसद भएर उपस्थित भइसकेको मान्छे क्यारे तपाईँको चाहिँ बोल्नका लागि पार्टीको सचेतकबाट अनुमति लिनुपर्ने भन्नेपछि त्यसलाई चाहिँ मान्छेका रूपमा परिभाषित गर्छ नि के गर्छ?
डाक्टर साहब, राज्य दोहन गर्नुमा वकिलहरूको पनि उत्तिकै हात छ भन्ने र प्रश्न गरिरहेछन् अहिले जनताले।
हो तपाईँ होइन, त्यो अर्थबाट चाहिँ यो विष्णु पौडेल छुट्ने विषय नहेरौँ।
विष्णु पौडेललाई छुटाउनु भयो तपाईँहरूले,
एकचोटि तपाईँहरूले के हेरिदिनुहोस् भने त्यो विष्णु पौडेलको सार्वजनिक सञ्जालमा पनि व्यक्त भएको छ, तपाईँहरूले त्यो हैसियत पनि प्राप्त गर्नुहुन्छ। एकचोटि विष्णु पौडेलको फाइल चाहिँ नि फोटोकपी गरेर पढ्नुहोस् न।
केही छैन फाइलमा।
त्यो होइन न, त्यो अनुसन्धान गर्ने मान्छेले को कोलाई बयानका लागि बोलाएर छ त्यति मात्रै बुझ्नुहोस् न।
यदि अनुसन्धान फितलो नै गर्ने मनसाय थियो भने सुर्खेतबाट देशकै खुङ्कार आतङ्ककारी जस्तै गरेर माइक्रो भ्यानमा हालेर रातारात दौडाएर काठमाडौँ किन पुगाइयो?
हो त यिनीहरू तपाईँ के भन्दै हुनुहुन्छ भने यिनीहरूलाई शासकै हुन् कि भनेर प्रश्न सोध्दै हुनुहुन्छ क्या। म तपाईँलाई के भन्दैछु भने यिनीहरू मान्छे नै होइनन्, कहाँबाट शासक हुन्छन् भन्छु।
अहिलेका सत्तामा भएका व्यक्तिहरू मान्छे नै होइनन्।
अनि बिरामीलाई भ्याट लाउँछ त मान्छेले? अन्न खा मान्छेले बिरामीलाई भ्याट लाउँछ त? अन्न खाएर छ अरे ल, अन्न खाने त्यसको चेतना रहेछ भने बिरामीलाई भ्याट लाउँछ त? विद्यार्थीलाई भ्याट लाउँछ त? 21औं शताब्दीको शिक्षा निःशुल्क हुनुपर्छ भन्ने मान्यता राख्छन् अमेरिका र बेलायतमा, त्यहाँ मान्छे बसेर छन्। अनि 21औं शताब्दीको उत्तरार्ध कालमा बसेको, उत्तराधुनिक कालमा बसेको मानिसले यदि मान्छे भए विद्यार्थीलाई र बिरामीलाई भेट लाउँछ? अझ कस्तो कस्तो देशमा भन्नुहोस् न, कस्तो देशमा जो देशका चाहिँ के अरे 75% श्रम गर्ने शक्ति मुलुकमा छैन,
हजुर हजुर
के अरे मुलुकमा 75% भूमि बाँझो छ, राज्यका नाम व्यक्तिका नाममा दर्ता भएका भूमि बाँझो छन्,
हजुर हजुर।
अनि तिनलाई चाहिँ कर र भ्याट लाउँछ? विश्वमा कुन देश त्यस्तो छ जुन देशमा चाहिँ बहुकर प्रणाली लागू भएको छ?
डाक्टर साहब,
यिनीहरू त मैले त्यस कारण तपाईँहरूलाई कहिलेकाहीँ शब्द भन्छु क्या, यिनीहरू त औरा फालिया हुन्
हिजोबाट फेरि नयाँ एउटा तथ्य बाहिर आएको छ। जुन व्यक्तिको तपाईँले चाहिँ इङ्गित गर्दै हुनुहुन्छ स्वर्णिम वाग्ले, स्वर्णिम र रवि धुलीखेतको दूषित थानी हिमालयन रिसोर्टमा हिजो राति मिटिङको लागि पुगेका छन् भन्ने खुलिएको छ र त्यो दूषित थानी होटेल चाहिँ स्वर्णिम वाग्लेकै लगानी रहेछ डाक्टर साहब।
हो।
र त्यहाँ अब यो सत्ता समीकरणबारे फेरबदल गर्ने भन्ने कुरो गोप्य कुराकानी हुँदैछ अरे त्यहाँ।
यिनीहरू त तपाईँको चाहिँ त्यो कन्टेक्स्टबाट हेऱ्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी भनेको फाइनेन्सियल एन्जाइटी भए पार्टी हो क्या, बुझ्नुभयो कि भएन? यिनीहरूका अगाडिपट्टि पछाडि तपाईँलाई पनि सुन देख्छ होइन, देख्छन् यिनीहरू,
ए
बुझ्नु भएन? ऊ त्यो रुख छ नि हरियो रुख, त्यसलाई हरियो रुख देख्दैनन् यिनीहरू, त्यसलाई पनि पहेँलो सुन देख्छन् यिनीहरू।
हजुर, सुन्दैछ।
यिनीहरू त माफियाहरूका डन हुन्, सुनका डनहरू हुन्। यिनीहरू कहाँ शासक हुन् भन्दा तपाईँले त्यो यो हो यही ग्याप छ क्या तपाईँको र हाम्रो बिचमा। यिनीहरू वास्तवमा को हुन् भन्ने कुरा चाहिँ बुझ्न जरुरी हुन्छ क्या पहिला। त्यस कारणले अमेरिकामा के भन्ने थाहा छ तपाईँलाई, उनीहरूको पृष्ठभूमि यकिन नगरिकनै त्यहाँको राष्ट्रपतिको उम्मेदवार हुन पाउँदैन, त्यहाँको पृष्ठभूमि नबुझिकन हाउस अफ रिप्रेजेन्टेटिभको मेम्बर हुन पाउन्न। पार्टीले छनौट गर्दा यी मान्छे हुन् कि जनावर हुन् कि, तर मान्छे जस्तो देखिने सिङ र पुच्छर नभएका जनावर हुन् कि मान्छे हुन् कि, यिनीहरू सुनप्रेमी छन् कि पैसा प्रेमी छन् कि फाइनेन्सियल एन्जाइटी छन् कि क्रिमिनल के अरे तपाईँको ब्याकग्राउन्ड के छ, यी सबै कुरा हेरिसकेपछि बल्ल त्यो मान्छेलाई चाहिँ सार्वजनिक पदस्थापनका निमित्त सिफारिस गर्छ। यिनीहरू बस्ने नै त्यस्तै ठाउँमा हो। यिनीहरूले आफूले आफैलाई चाउचेस्कु सम्झिन्छन्, यिनीहरूले आफैले आफैलाई लेनिन सम्झिन्छन्, यिनीहरूले आफूले आफूलाई माओसेतुङ सम्झिन्छन्, यिनीहरूले आफूले आफैलाई स्टालिन सम्झिन्छन्।
त्यसो हो भने होटल थानी हिमालयन रिसोर्टमा उहाँहरूको के होला त वार्ता, के वार्ता भइरह होला?
यिनीहरूको त यिनीहरू के वार्ता गर्छन् ल भन्नुहोस्। त्यो पृष्ठभूमिले त्यतिवटा सहकारी मुद्दाको प्रतिवादी बनेको मान्छेले र विद्यार्थीलाई भ्याट लाउने र बिरामीलाई भ्याट लाउनेले के कुरा गर्छन् होला त? लु तपाईँ र म एकचोटि छलफल गरौँ त। यिनीहरूले गर्ने छलफल भनेको विषय कसरी ठगी गर्ने, कसरी लुट्ने, कसरी सुन कमाउने, कसरी अस्ति पेश गरेको चाहिँ सम्पत्ति विवरण पुष्टि गर्ने, कसरी सार्वजनिक पदस्थापन पदमा बस्ने पदलाई चाहिँ बिक्री गर्ने, असुल आम्दानी गर्ने, कसरी नेपालमा बसेर विदेशमा घर बनाउने, जग्गा जोड्ने, अनि के अरे तपाईँले कसरी विदेशीहरूलाई, विदेशी चेलीहरूलाई, कम्युनिस्टहरूले स्वदेशी चेलीलाई आक्रमण गर्ने, रासोपाले विदेशी चेलीलाई आक्रमण गर्ने।
हजुर। ए,
जस्तो तपाईँको नाइजेरियन केटी छैन, त्यो एउटा नाइजेरियन सांसदसँग जोडियो नि, रवि चाहिँ तपाईँको पार्टी सभापतिको त के अरे तपाईँको चाहिँ ती यो मिडल इस्टको ओरिजिन भएर मैले योभन्दा अगाडि नाम पनि भनेको थिएँ, तिनबाट जन्मेको छोराको नाम रागा लामिछाने हो। यिनीहरू त त्यहाँ पुगिसके। अब त्यो लेभलका मान्छेहरू अनि के छलफल गर्छ होटलमा, रेस्टुरेन्टमा के छलफल हुन्छ भन्नुहोस् त?
देश र जनताको बारेमा केही पनि छलफल हुँदैन।
कसले? यिनीहरूलाई तपाईँले अहिले पनि मेडिकल चेक गर्नुहोस्, यिनीहरूको रगतमा, यिनीहरूको शरीरको मासुमा, यिनीहरूको शरीरको हाडमा 0.001% पनि प्रेम छैन।
फेरि हिजै मात्र नयाँ खुलासा भयो, त्यो होटल थानी हिमालयन रिसोर्ट चाहिँ स्वर्णिम वाग्लेको लगानी रहेछ र त्यहाँको सबैभन्दा महँगो कोठा 1,30,000 सम्मको रहेछ भन्ने कुरो।
हो, यिनीहरूको कामै त्यही हो त। अनि यिनीहरूको कामै त्यही हो भने क्या,
रिसोर्टहरू खोल्ने।
यिनीहरूले गर्ने भनेको कामै त्यही हो। अझ तपाईँले भनेको नाम भएको मान्छे त कस्तो मान्छे हो भन्नुहुन्छ भने काङ्ग्रेसमा बसेर के अरे तपाईँको चाहिँ राष्ट्रिय योजना आयोगको सदस्यदेखि उपाध्यक्षसँग भएको मान्छे, काङ्ग्रेसकै शेरबहादुर देउबाको कोटामा बसेर विदेशतिर गएर बसेको मान्छे, अनि उहाँ बुढानीलकण्ठ पढेको मान्छे पनि रहेछन्, बुवाको कोटामा रहेछ पढे। फेरि उहाँको बुवा चाहिँ त्यहाँको नेपालीको टिचर हुनुहुन्न रहेछ, शिक्षकहरूको कोटाबाट त्यहाँ नाम निस्किएर छ उहाँको।
ए,
यिनीहरूको विषयमा तपाईँ हामीले कुरा गर्नु भनेको त तपाईँले सुँगुरलाई चाहिँ कान चढाए जस्तो हो।
त्यसो भए भने यिनीहरूको कुरा छोडिदिउँ, अब नयाँ प्रसङ्गतिर जाउँ। दुर्गा प्रसाई र धवल शमशेरको नयाँ पार्टी र देशभर अभियान सुरु गर्ने भन्ने उहाँहरूले जुन अबको योजना बनाउनु भएको छ, उहाँहरूको त्यो समीकरण कहिलेसम्म सँगै सँगै जाला?
होइन, मान्छे हुनु भने सँगै जान्छ, अनन्तकालसम्म जान्छ। मानिसहरू हुनु भने है फेरि यस्तै उद्देश्य लियो भने यस्तै सुनप्रेमी उद्देश्य लिने, त्यसपछि गएर चेलीलाई चाहिँ दखल गर्ने उद्देश्य लिने, अनि तपाईँको चाहिँ पेटलाई सम्बोधन गर्ने हो भने तपाईँले भनेको प्रश्न सार्थक हुनसक्छ। होइन, साँच्चै मुलुकका निमित्त गर्छौँ भनेर त्यो पृष्ठभूमिले, थोरै पृष्ठभूमि जो सार्वजनिक भएको छ उहाँहरूको, त्यो पृष्ठभूमिलाई उहाँहरूले पुष्टि गर्ने हो भने चाहिँ यो अनन्तकालसम्म अगाडि बढ्छ।
दुर्गा प्रसाईको पार्टीमा आउन लागेका एकजना व्यक्ति, नामै अहिले नलिउँ, भोलि पर्सि तपाईँहरूले थाहा पाइहाल्नुहोला, उहाँको छोरी अस्ति अमरेश सिंहसँग चाइना जानुभएको थियो। जम्मो टोली लिएर अमरेश सिंह चाइना गएका थिए। कता कता लाग्छ दुर्गा प्रसाईलाई धवल शमशेर अथवा धवल शमशेरको टिमबाट पार्टी नखोल्नको लागि अल्झाइरहेको हो कि भन्ने कुरो पनि बाहिर आउँदैछ। के हो डाक्टर साहब त्यसको बारे?
होइन, मैले त्यस्तै गहिरिएर बुझेको चाहिँ छैन, होइन, त्यो नहुन सक्छ। तर दुर्गा प्रसाईजी पनि त्यतिको ल्याकतको मान्छे होलान् जस्तो मलाई लाग्दैन, किनभने त्यो बुझेका, उहाँले बुझेको हुनुपर्छ जस्तो लाग्छ मलाई। किनभने उहाँले जुन क्रिया गरिरहनु भएको छ, जुन एजेन्डा उठाइरहनु भएको छ, हामीले देख्ने भनेको त बाहिर सतहमा जे आउँछ त्यो देख्ने नै हो कि तथ्ययुक्त ढङ्गले त्यसलाई खण्डन गर्ने खण्डित अवस्था चाहिँ विद्यमान भए भए एउटा प्रश्न हुन्थ्यो।
हजुर,
जुन चिजहरू बाहिर आइराखेका छन् त्यो होला जस्तो मलाई लाग्दैन।
दुर्गा प्रसाई र धवल शमशेरले अब खोल्ने पार्टीको एजेन्डा कस्तो हुनुपर्छ डाक्टर साहब?
होइन, उहाँहरूको पहिलो विषय त अब धेरै तल्लो झिना मसिना कुराहरूमा नजाउँ,
हजुर
फन्डामेन्टल्ली दुई तिनवटा किसिम, तिन चारवटा विषयमा उहाँहरूले एड्रेस गर्नुपर्छ जस्तो मलाई लाग्छ। एउटा विषय इतिहासको विरासतलाई चाहिँ निरन्तरता दिने, जो मौलिकता र सभ्यताका आधारमा एउटा विषय भयो। अर्को विषय चाहिँ के भयो भन्नुहुन्छ भने मुलुकलाई 21औँ शताब्दीमा पदार्पण गर्ने, जो अहिले हामी जङ्गली राजमा छौँ, होइन, हामीलाई जङ्गलको राज्यमा, जङ्गली राजमा पुर्याइएको अवस्था छ। काङ्ग्रेस एमाले माओवादी इन्क्लुडिङ यो यसको काङ्ग्रेस एमाले माओवादीको मेकानिकल रिप्रोडक्सन रासोपाले यसबाट मुलुकलाई चाहिँ 21औँ शताब्दीको जगमा उपस्थित गराउनुपर्छ। एउटा विषय 21औँ शताब्दीको जगमा उठाइसकेपछि उहाँहरूसँग एउटा जिम्मेवारी रहन्छ।
हजुर,
सायद त्यो उहाँहरूको जेनेरेसनले त्यसलाई सम्बोधन गर्न सक्ला नसक्ला, तर फाउन्डेसन के निर्माण गरिदिनुपर्छ भने मुलुक संसारको महाशक्तिका रूपमा कसरी उपस्थित हुन्छ। महाशक्ति भनेको चाहिँ अमेरिकाकै स्टाइलको महाशक्ति होइन, जस्तो शान्तिका निमित्त महाशक्ति पनि हुनसक्छ, पानीका निमित्त यो मुलुक महाशक्ति पनि हुनसक्छ, पर्यटनका निमित्त यो मुलुक महाशक्तिका रूपमा पनि हुनसक्छ, धन सम्पत्ति र पैसाका, नागरिकको धन सम्पत्ति र पैसाका निमित्त पनि यो देश जगतको एउटा महाशक्तिका रूपमा रूपान्तरण हुनसक्छ।
हजुर।
त्यस कारणले यी तिनवटा विषय, यो महाशक्तिका रूपमा निर्माण हुने के अरे बाटोमा अग्रसर हुने फाउन्डेसन निर्माण गर्नुपर्छ उहाँले, मुलुकलाई 21औँ शताब्दीमा पुर्याउने जग सिर्जना गरिदिनुपर्छ र मुलुक पूर्वीय सभ्यताको आधार स्तम्भ हो, जग हो, यसलाई ऐतिहासिक विरासतका माध्यमबाट यो मुलुकको मौलिकता र सभ्यतालाई चाहिँ पुनर्स्थापित गर्ने कामहरू गर्नुपर्छ।
पछिल्लो समय दुर्गा प्रसाईको सामाजिक सञ्जालमा हेर्ने हो भने जुन विगतमा उहाँ विवादित रूपमा जनताहरूले चाहिँ यो व्यक्ति विवादित हो भनेर चाहिँ कमेन्ट गर्थे अथवा मूल्याङ्कन गर्थे, पछिल्लो समयमा चाहिँ अब दुर्गा प्रसाईले यो देशको लागि केही गर्छ कि भनेर आस्था राख्नेहरूको सङ्ख्या बढेको छ। तर दुर्गा प्रसाईको वरपरका अभियन्ता, ठगियन्ता, मागियन्ता, हिडियन्ता जति छन् तिनीहरूले गर्दाखेरि भोलि त्यो पार्टीलाई बर्बादै बनाउने हो कि भन्ने आम जनताको चासो पनि त हुन सक्छ नि डाक्टर साहब।
होइन, यसो होला, त्यो के छ भन्नुहुन्छ भने यहाँ त भाष्य क्रिएट हुन्छ।
हजुर
म 2-3 वर्ष भयो, त्योभन्दा अगाडि मैले दुर्गा प्रसाईजीको नाम पनि सुनेको थिएँ होइन।
हजुर
म मेरो क्षेत्राधिकार चाहिँ उहाँलाई चिनिसकेपछिको मात्रै उहाँको बारेमा बोल्ने अधिकार मसँग रहन्छ होइन।
हजुर।
मैले त्यसरी चिनेको छैन। उहाँले चाहिँ कम्बोडियाका विषयमा प्रश्न उठाउनुभयो, माओवादीका विषयमा प्रश्न उठाउनुभयो, काङ्ग्रेसका विषयमा प्रश्न उठाउनुभयो। हो, उहाँले उहाँको विगतको पृष्ठभूमि हेरेर मान्छेहरूले प्रश्न उठाउने कसै कसैलाई कसैले उठाउलान्, तर अस्पताल त बनेको कुरा सत्य हो नि, स्कुल त बनेको विषय सत्य हो नि, दुर्गा प्रसाईले घुस खायो भन्ने प्रश्न त उठेको छैन नि, छैन नि।
छैन।
दुर्गा प्रसाईले सार्वजनिक पद बेच्यो भन्ने प्रश्न त उठेको छैन नि। दुर्गा प्रसाईले महाकाली कोशी र गण्डकी सम्झौतामा चाहिँ के अरे यो दूषित क्रिया गर्यो भन्ने प्रश्न त उठेको छैन नि। हामीले त्यो मापदण्डबाट हेर्ने हो क्या, हेर्ने हो। तपाईँले भनेको आम जनताको प्रश्न के अरे दृष्टिकोणबाट, आम नागरिकको चेतनाबाट जुन भन्नुभयो तपाईँले, त्यो कुराको कति सार्थकता छ जस्तो मलाई लाग्दैन। त्यो दुर्गा प्रसाईजीले पुष्टि कति गर्नुहुन्छ त्यो उहाँको विषय भयो, हाम्रो विषय होइन।
दुर्गा प्रसाईसँग त त्यति विमति छैन जनताहरूको, तर दुर्गा प्रसाईका नजिकका जति छन् भोलि पार्टी खोलिसकेपछि त तिनै दुर्गा प्रसाईसँग जाने होला नि भन्ने आशय त हुन सक्छ नि।
होइन, होइन, यसो हुन्छ, त्यो यसो त्यो चाहिँ भोलि पार्टी खोलिसकेपछि दुर्गा प्रसाईको स्टाटस पनि रूपान्तरण होला नि। अहिले दुर्गा प्रसाईको जुन स्टाटस छ समाजमा ना एउटा अभियन्ताका रूपमा, भोलि पार्टी गठन गरिसकेपछि शासनाधिकार सञ्चालन गर्ने एउटा पार्टी स्थापना गर्ने प्रक्रियामा प्रवेश गरिसकेपछि त दुर्गा प्रसाईको त्यो दृष्टि पनि त्यो पार्टीको पदोस्थापनलाई चाहिँ धान्न सक्ने, वहन गर्न सक्ने, डुलाउन सक्ने अवस्थामा रूपान्तरण होला नि त।
हजुर।
हामीले त्यो ढङ्गले सोचिदिने हो उहाँका शुभचिन्तक हुनुको कारणले के।
जनताको आशा चाहिँ अब के हो भने सुदन गुरुङले गुड मर्निङ गुड मर्निङ भन्दै टारे, तर साँच्चीकै दुर्गा प्रसाईले पहिले चाहिँ एलइडीमा 300 इन्चको एलइडीमा तस्करहरू भनेर विभिन्न व्यक्तिहरूका फोटो सार्वजनिक गर्नुहुन्थ्यो। अब साँच्चीकै दुर्गा प्रसाई चाहिँ यो देशको सत्तामा आए भने 33 वर्ष 35 वर्ष ठग्ने र जो अहिले ठगिरहेका र अब ठग्ने सोच बनाइरहेका छन् तिनीहरूलाई साँच्चीकै कालकोठरीमा हाल्न सक्ने ल्यागत राख्छ कि राख्दैन दुर्गा प्रसाईले भन्ने आम जनताको चाहिँ अब चाहना र प्रश्न छ।
होइन, यता सुन्नु, तपाईँले एउटा बडो जेन्युन प्रश्न राख्नुभयो होइन। यसका निमित्त व्यक्ति पर्याप्त हुँदैन, यो कुरा हामीले बुझ्नुपर्छ।
हजुर
किनभने अहिले हामी यो युगको कुन सदीमा छौँ भन्ने कुरा चाहिँ तपाईँले अहिले राख्न खोजेको प्रश्नले इन्डिकेट गर्छ क्या। अहिले हामी के छ भने शासन इभन निर्वाचन हुने प्रक्रियामा पनि बहुमतले मतदान गर्नुपर्छ भन्ने प्रक्रियामा छौँ क्या। दुर्गा प्रसाईजीले एक्लैले कुनै विषयको परिकल्पना गर्ने त्यो फरक विषय हो, फरक विषय हो। तर दुर्गा प्रसाईजीहरूले जो जो मान्छेहरू छन् भनौँ न, छन्, ती मान्छेहरूले के हो भने बहुमतको जनमतले, बहुमतको जनमतको नेतृत्वले तपाईँले भनेको प्रश्नको सम्बोधन गर्ने हो।
हजुर।
त्यो गर्दाखेरि के हुन्छ भने कसैको शासकीय साहसले भूमिका निर्वाह गर्छ, कसैको शासकीय नैतिकताले भूमिका निर्वाह गर्छ, कसैको शासकीय योग्यताले त्यो भूमिका निर्वाह गर्छ क्या। यिनको फ्युजन भयो भने बल्ल तपाईँहरूले हामीले शासन के अरे तपाईँले यो त साँच्चै सरकार हो, यो साँच्चै विधायक हो, यो साँच्चै न्यायालय हो, यो साँच्चै कर्मचारी तन्त्र हो, यो साँच्चै सेना हो, यो साँच्चै प्रहरी हो भन्ने कुरा चाहिँ पुष्टि हुन्छ होइन। इन्डिभिजुअल एउटै व्यक्तिले गर्ने त्यो पनि युग थियो है। फेरि त्यो थिएन भने तपाईँ प्रश्न गलत हो भन्न खोजेको होइन, त्यो पनि एउटा युग थियो। जति बेला के थियो भन्नुहुन्छ भने जनपथको कन्सेप्ट थियो, जनताको नायक। जस्तो अहिले तपाईँले भनेको प्रश्न राउटे समुदायमा लागू हुन्छ, मानव सभ्यताको इतिहासमा त्यो तपाईँले भनेको प्रश्न पनि लागू हुने अवस्था थियो। तर अहिले चाहिँ त्यो जुन युग छ, जुन समय छ, त्यो समयले त्यो प्रश्नलाई अहिले धान्न सक्दैन। त्यस कारणले एउटै व्यक्ति केही पनि होइन, केही पनि होइन। त्यस कारणले अब चाहिँ इभन ऋग्वेदमा एउटा श्लोक छ, म अङ्ग्रेजीमा त के अरे संस्कृतमा अहिले मलाई कण्ठ भएन, तर त्यहाँ भनिएको के छ भन्नुहुन्छ भने यो कलियुगमा सङ्गठन बिना केही पनि हुँदैन। त्यस कारणले सङ्गठनले के गर्ने भने एउटै बोलौँ, एउटै बाटोबाट अगाडि बढौँ, बाध्य हुन्छ।
हस् डाक्टर साहब, भगवान् श्रीरामले भने जस्तै र डाक्टर साहबले भने जस्तै देशमा हामी रहौँला नरहौँला प्रतिपक्षको आवाज जहिले पनि उठाइरहनेछौँ र यहाँ जस्ता बौद्धिक व्यक्तित्वहरूको आवाज जनता माझ पुर्याइरहनेछौँ। जननी जन्मभूमि से स्वर्गादपि गरिएसी देश बाँचिरहोस्। तपाईँले समय दिनुभयो, धेरै धेरै धन्यवाद। नमस्कार।
यहाँ मलाई पनि धेरै धेरै धन्यवाद, नमस्कार।